ओइ सुन, I love you.
आज केटीहरूको गोप्य कुरा खोल्दैछु, अन्तिमसम्म सुन्नुहोला है। हैन, केटीहरूले चाहिँ नि कुनै पनि केटालाई साँच्चै माया गरेको छ कि छैन भनेर कसरी थाहा पाउने? कतै यस्तै त भइरहेको छैन आफ्नो जीवनमा? जब एउटी केटीले तिमीलाई साँच्चै माया गर्छिन्, तब ऊ तिम्रो जीवनमा एउटा अद्भुत र गहिरो सम्बन्धको ढोका खोलिदिन्छिन्। ऊ तिमीसँग यति गहिरोसँग जोडिन्छिन् कि बिना कुनै कारण, बिना कुनै काम भए पनि उनी तिमीलाई कल गर्छिन् वा सानो मेसेज पठाउँछिन्, बोल्न मात्रै खोलिरहन्छिन् के, केवल तिम्रो आवाज सुन्नका लागि मात्रै भए पनि, तिम्रो नजिक महसुस गर्नका लागि। तिमीलाई थाहा छैन, तर त्यो सानो "के गर्दैछौ, चिया भयो त, खाना खानुभयो" भन्ने एसएमएस उनको हृदयबाट आएको एउटा न्यानो अङ्गालो हो। मायामा परेकी केटी कहिलेकाहीँ साना साना कुरामा जिद्दी गर्छिन्, रिसाउँछिन्, झर्किन्छिन्, तर त्यसलाई झगडा गर्न खोजेको भनेर कहिल्यै नसम्झ है। ऊ रिसाएकी होइन, ऊ त केवल तिम्रो अलिकति ध्यान, अलिकति माया र अलिकति समय मागिरहेकी हुन्छिन्। उनी चाहन्छिन् कि तिमीले उनलाई फकाऊ, उनलाई विशेष महसुस गराऊ, उनको रिसलाई प्रेमले पगालिदेऊ। मायामा परेपछि धेरै केटीहरू एउटा सानो बच्चा जस्तै निर्दोष र कोमल बन्छन्। उनीहरू चाहन्छन् कि तिमीले उनीहरूलाई एउटा जिम्मेवार बुबाले जस्तै ख्याल राख, सुरक्षा देऊ, सेफ महसुस गराऊ। जब उनी तिम्रो काखमा टाउको राखेर बस्छिन्, तब उनको मनले भन्छ, "यो व्यक्तिले मलाई कहिले दुःख दिँदैन।" सुकून का नाम सुना है कभी भन्ने एउटा छ नि, हो त्यस्तै। कहिलेकाहीँ उनी धेरै सोच्न थाल्छिन्, ओभरथिङ्क गर्छिन्, छिटै जल्दिन्छिन् पनि, तर त्यो तिमीमाथि विश्वास नभएर होइन, त्यो त केवल तिमीलाई गुमाउने डरले गर्दा हो। उनको मनमा सधैँ एउटै प्रश्न घुमिरहन्छ, के म सधैँ उनको पहिलो प्राथमिकता रहन सक्छु? त्यसैले उनी तिम्रो हरेक काममा चासो राख्छिन्। तिमी कहाँ छौ, के गर्दैछौ, वा अरू केटीसँग पो बोल्ने रहेछ कि, तिमीलाई केही समस्या त छैन भनेर बारम्बार सोध्छिन्। यो उनको प्रेमको भाषा हो। यो उनको म तिमीलाई धेरै माया गर्छु भन्ने तरिका हो। केटीहरूले कता सिधै "I love you" भनेर भन्छन् त? जब उनी साना साना कुरामा तिमीलाई कचकच गरिरहेकी हुन्छिन्, तब झर्को नमान्नु है। ऊ तिमीलाई हैरान पार्न खोजेकी होइन। उनी त केवल तिम्रो ख्याल गरिरहेकी छिन्। तिमी ठिक छौ कि छैनौ भन्ने पीर गरिरहेकी छिन्। उनी तिमीलाई हरेक क्षणमा महसुस गराउन चाहन्छिन् कि म तिम्रो लागि यहाँ छु, सधैँ। यो कचकच, यो जिद्दी, यो रिस, यी सबै उनको मायाको एउटा सुन्दर रूप हो, जसले भन्छ, म तिमीलाई यति माया गर्छु कि तिम्रो हरेक कुराले मलाई प्रभाव पार्छ। साँच्चै माया गर्ने केटीले कहिल्यै तिमीलाई कम महसुस गराउँदिनन्। उनी तिमीलाई आफ्नो संसार बनाउँछिन्, तिमीलाई आफ्नो सबैभन्दा ठूलो सम्पत्ति ठान्छिन्, हैन? उनी तिम्रो सफलतामा सबैभन्दा ठूलो खुसी मान्छिन् र तिम्रो असफलतामा तिम्रो साथमा उभिन्छिन्। अनि उनी तिमीलाई कहिले एक्लो महसुस हुन दिँदैनन्। त्यसैले यदि तिमीलाई यस्तै केटी भेटिन्छिन् जसले बिना कारण तिमीलाई सम्झन्छिन्, साना कुरामा रिसाउँछिन्, तिम्रो हरेक कदममा चासो राख्छिन् र तिमीलाई आफ्नो पहिलो प्राथमिकता बनाउन चाहन्छिन्, तब उनलाई कहिल्यै कम आकलन नगर्नु। उनको यो माया सामान्य होइन। यो यति दुर्लभ र यति शुद्ध छ कि धेरैलाई जीवनभरि पनि यस्तो माया प्राप्तै हुँदैन। उनलाई बुझ्ने कोसिस गर्नुहोस्, उनको रिसलाई प्रेमले पगाल्नुहोस्, उनको जिद्दीलाई अँगालो हाल्नुहोस्। किनभने जब एउटी केटीले साँच्चै माया गर्छिन्, तब उनी आफ्नो सारा संसार तिमीलाई समर्पित गरिदिन्छिन्। तिमीले पनि उनलाई त्यही माया र सम्मान फर्काउन सक्नुपर्छ, किनभने साँच्चै माया भनेको दिनको व्यस्ततामा पनि एकअर्कालाई सम्झनु हो, रातको निन्द्रामा पनि एकअर्काको नाम लिनु हो र जीवनको हरेक मोडमा एकअर्काको हात समाएर हिँड्नु हो। ल, तपाईंलाई यो विचार कस्तो लाग्यो? कमेन्ट गर्नु ल।